नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाएर हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको छ। हिजो साँझ बसेको मन्त्री परिषद बैठकले घिसिङलाई हटाएर शाक्यलाई नियुक्त गर्ने निर्णय गरेपछि अहिले सरकारको चौतर्फी विरोध भइरहेको छ। मुलुक चरम लोड सेडिङको समस्याबाट ग्रसित रहेको अवस्था 2073 भदौ 29मा प्राधिकरणको नेतृत्व सम्हाल्नुभएका घिसिङले आफ्नो पहिलो 4 वर्ष कार्यकालमा 18 घण्टासम्मको लोड सेडिङसँगै 34 अर्ब सञ्चित नोक्सानीमा रहेको प्राधिकरणलाई लोड सेडिङ मुक्त गरी कुल 5 अर्बको सञ्चित नाफामा पुर्याउँदै 2077 भदौ 28 गते बिदा हुनुभएको थियो। त्यसपछि प्राधिकरणको नेतृत्वमा हितेन्द्र देव शाक्य नै नियुक्त भए पनि देशलाई लोड सेडिङ मुक्त बनाएको र प्राधिकरणलाई चरम घाटाबाट नाफामा पुर्याएको भन्दै घिसिङलाई पुनः नियुक्ति गर्नका लागि जनस्तरबाट दबाव बढेपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2078 साल साउनमा दोस्रो पटक घिसिङलाई पुनर्नियुक्ति दिएको थियो। त्यसपछि प्राधिकरणले मुलुकमा 500-700 मेगावाट विद्युत उत्पादन भइरहेको अवस्थाबाट अहिले करिब 3500 मेगावाट विद्युत उत्पादन क्षमतामा पुर्याएको मात्र छैन, देशमा खपत भएर बचेको विद्युत भारत र बङ्गलादेशमा समेत निर्यात गर्न थालेको छ। 8 वर्षमा प्राधिकरण 84 अर्ब नाफासँगै चुहावट समेत 14% घटेको सरकारी विवरणमै देखिन्छ। चुहावटमा 1% कम गर्दा वार्षिक 1 अर्ब रुपैयाँ जोगिन्छ। घिसिङ नेतृत्वमा आएसँगै प्राधिकरणले 1 खर्ब रुपैयाँ लगानी समेत गरेको पाइएको छ। उता फेरि आफूलाई बर्खास्त गरेर सरकारले घिसिङलाई नियुक्त गरेपछि असन्तुष्ट बन्नुभएका शाक्य तत्कालै सर्वोच्च अदालत पुग्नु भएको थियो। तर पनि मुद्दा अझैसम्म टुङ्गोमा पुगेको छैन। प्रचण्ड सरकारले शाक्यलाई बर्खास्त गरी घिसिङलाई पुनर्नियुक्त दिने निर्णय गरेकोमा तत्कालीन समयबाटै एमाले अध्यक्ष तथा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली लगायत असन्तुष्ट नै थिए। यही बीचमा यता फेरि देशभरि लोडसेडिङ जारी रहेकै बेला समेत निरन्तर बिजुली उपलब्ध गराइएका केही उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नतिरेपछि लगातारको ताकेतापछि घिसिङ नेतृत्वको प्राधिकरणले विद्युत लाइन नै काट्न थालेपछि वर्तमान सरकार थप रुष्ट बन्दै गएको थियो। त्यसपछि घिसिङको त्यो कदम रोक्न सरकारको दबाव समेत थियो। उक्त दबाव अस्वीकार गरेपछि घिसिङसँग ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र प्रधानमन्त्री ओलीबीच बढेको तनाव विगत केही समयदेखि सार्वजनिक रूपमै देखिँदै आएको थियो। त्यसपछि पदबाट बर्खास्तै गर्न खोजेको सरकारले घिसिङलाई पटक पटक स्पष्टीकरण मात्रै सोधेन, कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दियो। त्यससँगै हरेक पटकका स्पष्टीकरणमा चित्त बुझ्दो जवाफ नदिएको बताउँदै आएको सरकारले यतिबेला अब 4 महिना मात्रै कार्यकाल बाँकी रहेका घिसिङलाई पदबाटै हटाउने कदम चालेको हो। आज मन्त्रिपरिषदका निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा घिसिङलाई हटाएर हितेन्द्र देव शाक्यलाई नियुक्त गर्ने निर्णय गरेको जानकारी दिनुभयो।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक श्री कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय पनि भएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदमा श्री हितेन्द्र देव शाक्य ललितपुरलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ।
सरकारले चालेको घिसिङलाई हटाउने कदम बाहिरन साथ अनेकौं कित्ताबाट चासो र चिन्तासँगै यसको चौतर्फी विरोध भइरहेको छ। यो कदम अव्यवहारिक भन्दै पूर्व प्रधानमन्त्रीहरूदेखि पूर्व मन्त्रीहरू, सरकारमै रहेका नेपाली कंग्रेसका अधिकांश नेताहरू, विपक्षी दलका नेता कार्यकर्ता, आम सर्वसाधारण तहबाट पनि यसको हिजो साँझदेखि नै व्यापक विरोध भइरहेको छ। हिजो साँझ र आज दिनभर कुलमानको पक्षमा जुलुस र प्रदर्शनहरू समेत भए भने मिनी संसद समेत मानिने संसदीय समितिमा पनि यस विषयले प्रवेश पायो। आज प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिको बैठकमा विपक्षी दलका सांसदहरूले विरोध जनाए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदी र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हरि ढकालले सरकारले अँध्यारो युगबाट उज्यालोमा प्रवेश गराउने र इमान्दार कर्मचारीलाई कारबाहीको डण्डा चलाएको भन्दै घोर विरोध जनाउनुभयो।
दुर्भाग्य, यो नेपालमा उज्यालो सुरुवात भयो, तर हिजोदेखि एउटा अँध्यारोको रूपमा सुरुवात भयो। बत्ती गयो गएन भन्ने महत्त्वपूर्ण कुरा होइन, तर एउटा नेपालमा काम गर्न सक्ने मान्छेहरूलाई यो नेपालमा कुनै किसिमको काम गर्ने अवस्था भइरहेको अवस्थामा र नेपालका जनताहरूले चाहिँ एउटा आशाको किरणको रूपमा देखिरहेको कुलमानजीलाई आज सरकारले बर्खास्त गरेको छ। तसर्थ म घोर आपत्ति गर्न चाहन्छु र घोर निन्दा पनि गर्न चाहन्छु।
कुलमानजीको कारबाही, कुलमानमाथि चलाइएको डन्डा यो सरकारले कायरताभित्रको दम्भ देखाएको छ। उक्त कदमको म निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु।
तर यता सरकार भने दोस्रो पटक घिसिङको नियुक्ति नै गैर जिम्मेवार रहेको दावी गरेको छ। प्रधानमन्त्री स्वयं केपी शर्मा ओलीले त्यहीबाट कानुनी प्रक्रिया पूरा गरेर आएको अनुभवी मान्छेलाई नियुक्ति गरिएकोमा तत्कालीन सरकारले उसलाई निकममा बनाएर सरुवा गरी अवकाश भइसकेको मान्छेलाई ल्याएर राखेको आरोप लगाउनुभयो। उहाँले वर्षौं लगाएर गरिएका कामलाई कुलमानले मात्रै गरेको भनेर भ्रम छर्न खोजिएको भन्दै त्यस्तो भ्रममा नपर्न आग्रह गर्नुभयो।
त्यहाँबाट अवकाश प्राप्त भइसकेका मान्छेलाई त्यहीँबाट हुर्किएर आएर त्यही काम निमित्तको स्थितिमा भएको मान्छेलाई नियुक्त दिएको हो, बाहिरबाट कहीँबाट खोजेर ल्याएर होइन। त्यस्तो मान्छे उहाँले अर्को ठाउँमा निकममा बनाएर राखिदिनु, सरुवा भनेर, जहाँ उसको कार्यक्षेत्र होइन, कार्यथलो होइन, केही पनि होइन, सरुवा भनेर राखिदिनु भयो। रिटायर्ड मान्छेलाई फेरि ल्याएर राख्यो। अनि उहाँले थप अघिल्लो 4 वर्षको कार्यकाल पुरै उहाँले ती काम गरेर पुरा गर्नुभएको थियो। त्यस बेला ल्याउनु भएको थियो कि उहाँले नियुक्त गर्ने बित्तिकै चाहिँ आगो बोकेर आउनुभयो, उहाँ बिजुली बोकेर आउनुभयो, चिम बोकेर आउनुभयो कि ट्रान्समिसन लाइन बोकेर आउनुभयो कि, वर्षौँ लगाएर जे काम गरिएको हुन्छ त्यसलाई जादुको रूपमा व्याख्या गर्ने यस्ता कुराहरूको भ्रममा नपर्न आग्रह गर्न चाहन्छु।
देशलाई लोडसेडिङ मुक्त र चरम घाटाबाट नाफामा पुर्याएको तथा विद्युत उत्पादन वृद्धि गरी अन्य मुलुकमा समेत बिक्री गर्न समेत भूमिका खेलेको भन्दै पछिल्लो समय आम सर्वसाधारण तहमा कुलमान घिसिङको लोकप्रियता बढ्दो देखिन्छ। जसकारण बाँकी रहेको मात्रै 4 महिना पनि कुर्न नसकेर प्रधानमन्त्रीले आफू निकट व्यक्तिलाई नियुक्त गर्न घिसिङलाई पदबाट हटाएको आरोप समेत लागेको छ। घिसिङलाई लिएर केही महिना यता विद्युत क्षेत्रमाथि खेलबाड भइरहेको टिप्पणी पनि जानकारहरूबाट भइरहेको छ भने सरकारमै रहेका जिम्मेवार व्यक्तिहरूले नै देश अहिले पनि लोड सेडिङमा रहेको बताउँदै आएपछि जनताहरूमा चिसो समेत पसेको छ। अर्कातिर सरकारको यो कदम विरुद्ध घिसिङ भने अदालत जाने संकेत दिएपछि अहिले देशको विद्युत क्षेत्रमा त्यसले थप जटिलता सिर्जना गर्ने ऊर्जा विज्ञहरूको पनि टिप्पणी छ। एकातिर सरकारमा रहेका व्यक्तिहरू र सरकार स्वयंले यस्तै विवादास्पद निर्णय गरी अर्कातिर आम राजनीतिक दलहरूको अकर्मण्यतासँगै पदीय लोलुपताले आम सर्वसाधारण तहमा पछिल्लो समय वितृष्णा र असन्तुष्टि पनि बढ्दो देखिन्छ। यस्तै असन्तुष्टिहरूलाई लिएर सलबलाएका व्यवस्था विरोधीहरूलाई यस्ता प्रकरणले थप बल पुग्न समेत जाने देखिन्छ। तसर्थ यस्ता विवादास्पद निर्णय गर्नु पूर्व राज्यले गम्भीर रूपमा सोच विचार गर्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो